नमस्ते। अहिले विश्वका मिडियाहरूमा एउटा शब्दले निकै ठुलो चर्चा पाइरहेको छ। तपाईँ हामीलाई पनि यो शब्द एकदमै नयाँ लागिरहेको छ, विशेष गरेर सैन्य क्षेत्रमा। रुसले फ्रान्स र बेलायतका विरुद्धमा अपरेसन अनथिङ्केबल अथवा अकल्पनीय कारवाहीको रूपमा एउटा योजना बनाएको भनेर चाहिँ मिडियामा बाहिर आइरहेको छ र यो बयान रुसका एकजना सैन्य विज्ञले दिएका छन्। त्यसैलाई संसारभरिका मिडियाहरूले उद्धृत गरिरहेका छन्। अब यो प्रसङ्ग कहाँबाट आयो अहिले भन्छ भने, जस्तो यहाँहरूलाई मैले बारम्बार धेरै भिडियोमा कुरो राखेको छु कि संसार झन्डै झन्डै एउटा मुठभेडको दिशातिर गइरहेको छ। अमेरिकन र केही युरोपियन देशहरूको उक्साहटपूर्ण गतिविधि र लडाउने, कहीँ पनि शान्ति हुन नदिने र युद्धका बीचमा आफ्नो एउटा के अरे सफलता अथवा आफ्नो सामर्थ्य शक्ति खोज्ने जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिले अब संसारमा जति पनि द्वन्द्वहरू उठ्दै गइरहेका छन्, कसैको पनि एउटा शान्तिपूर्ण वा वार्ताबाट समाधान देखिँदैन। अब यही प्रसङ्गमा यो पछिल्लो दिन यता एक हप्ता यता भनौँ मोटामोटी अमेरिका र युरोपका केही देशहरूले युक्रेनलाई लामो दूरीका हतियार प्रयोग गर्न स्वीकृति दिएका छन् अथवा रुसको भित्री भागसम्म प्रहार गर्न सक्ने गरी घातक हतियारहरू प्रयोग गर्न चाहिँ अनुमति दिएका छन्। र F-16 भन्ने जो अमेरिकाको चाहिँ युद्धक विमान छ, त्यो युद्धक विमान प्रयोग गर्न पनि अनुमति दिएका समाचार आइरहेका छन्। यसको रूपले रुसले त्यही ढङ्गले जवाब दिने प्रतिक्रिया धेरै पहिलेदेखि गरिसकेको छ। रुसी राष्ट्रपति पुटिनले त यो पाँचौँ पटक जो राष्ट्रपतिको कार्यकाल सम्हाले त्यो बेला भनेका थिए, रुस पश्चिमाहरूसँग परमाणु युद्धका निम्ति तयार छ। अब स्थिति यहाँसम्म आइसक्यो। जस्तो पश्चिमाहरूले के गरिरहेका छन्, के गर्छन् त्यो सबैलाई थाहा छ। तपाईँ हामी जस्ता उनीहरूबाट धेरै टाढा रहेका, उनीसँग नभोगेका मान्छेहरूलाई त यति कुरा थाहा भयो भने रुस जो सधैँभरिको प्रतिद्वन्द्वी हो उसलाई थाहा नहुने कुरा भएन। त्यस कारणले रुसले पश्चिमाहरूको चरित्र, विशेष गरिकन अमेरिकनहरूको चरित्रलाई हेरेर उसले धेरै ठुलो तयारी व्यापक रूपमा गर्दै आएको थियो होइन भन्ने कुरा स्पष्ट देखिन्छ। र उसको त्यो तयारी वर्षौंदेखि थियो, एक दिन अमेरिकाले यो काम गर्छ, यस्तो अपराध गर्छ र त्यसको सामना गर्नुपर्छ भन्ने लागेर नै होला वर्षौंको तयारीपछि युक्रेनमा अपरेसन सुरु गरेको थियो। रुसको कत्रो तयारी थियो भन्ने कुरा अब त्यो अपरेसन म पश्चिमाहरूले हात हाल्न नसकेको मात्रै होइन कि आजका दिनसम्म पश्चिमी दुनियाँमा रहेका सर्वश्रेष्ठ हतियारहरू कुनै पनि टेक्न नसकेको, काम नलागेको यथार्थताले स्पष्ट पारिसकेको छ। यही बीचमा अब यो बीचमा सायद मलाई लाग्छ पश्चिमासँग एक दिन युद्ध हुन्छ, एक दिन युद्ध हुन्छ र त्यो परमाणु युद्ध पनि हुन सक्छ भन्ने हिसाबले होला उसले चाहिँ तयारी गर्दै आएको थियो। म पहिले यो जो अहिले आयो नि अपरेसन अनथिङ्केबल भन्ने, म यसको अलिकति पृष्ठभूमि मात्रै राखेर अहिले आइरहेका केही समाचारमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो यो अपरेसन अनथिङ्केबल अब यो पहिले 1945 मा उठेको कुरा हो। त्यो बेला भर्खरै विश्वयुद्ध सकिने बित्तिकै, सकिएको एक महिनाभित्रै बेलायतले सोभियत सङ्घलाई समाप्त पार्नको निम्ति अपरेसन अनथिङ्केबल भन्ने एउटा योजना बनाएको थियो, तर उसले कार्यान्वयन गर्न सकेन। यी साम्राज्यवादी त्यति अपराधी हुन्छन्। माने सोभियत सङ्घलाई किन अपरेसन अनथिङ्केबलको नाममा सोभियत सङ्घलाई किन समाप्त पार्ने त भन्दाखेरि ऊ चाहिँ कम्युनिस्ट देश थियो। यद्यपि उनीहरू सबै जर्मनी, फ्रान्स र चाहिँ के अरे जर्मनी, इटाली र चाहिँ जापानसँग संयुक्त लडेका थिए, तर कम्युनिस्ट देश थियो। भोलि चाहिँ विश्वयुद्ध पछिको विश्वमा अर्को चाहिँ तपाईँको आफूलाई मन नपर्ने कुनै शक्तिको अस्तित्वलाई उठ्न नदिनको निम्ति उनले अपरेसन अनथिङ्केबल भनेर सोभियत सङ्घलाई त्यही बेला समाप्त पार्ने योजना बनाएको थिए चर्चिलको नेतृत्वमा, तर त्यो कार्यान्वयनमा आएनन् अथवा उनले त्यो आँट गर्न सकेनन्। अहिले त्यो चाहिँ योजना फेरि दोहोरियो। अहिले कसका विरुद्धमा दोहोरियो? जसले सोभियत सङ्घलाई त्यो बेला समाप्त पार्न अपरेसन अनथिङ्केबल नामको योजना बनायो, त्यो योजना अहिले रुसले त्यसकै त्यसैमाथि बनाइरहेको छ। यी समाचार आइरहेका छन्। त्यस कारणले गर्दाखेरि मैले भने नि, उही पाप धुरीबाट कराउँछ भने हामी उखान चाहिँ प्रयोग गर्छौँ।
अति गरेपछि त्यो अति आफैमाथि आइलाग्छ, कसैलाई अत्याचार गरेपछि त्यसले आफूलाई पनि पछ्याउँछ भने चाहिँ अहिले ब्रिटिसहरू रुसीहरूको निशानामा पर्न थालेका छन् आफ्नो अपराधको कारणले। जस्तो फ्रान्सको कुरा आइरहेको छ, फ्रान्सले पछिल्लो काल के गरिरहेको छ, केही न केही तपाईँको युक्रेनमा सेना पठाउने, रुससँग लड्ने, दुनियाँभरि चाहिँ तपाईँको स्टन्टबाजी गरिरहेको छ। त्यहाँको राष्ट्रपतिले नौटङ्की देखाइरहेको छ। त्यसकारणले रुसले तयारी गर्नु स्वाभाविक थियो। उनले चाहिँ हाम्रो सेना पठाउँछौँ, घातक हतियार दिन्छौँ अथवा चाहिँ F-16 जेटहरू पठाउँछौँ आदि इत्यादि भन्दा बारम्बार भन्दा र पठाउँदा पनि पठाइ पनि सकेका छन्। रुसले त्यसको तयारी गर्नु र उनलाई ठेगान लगाउनुको निम्ति त्यो योजना बनाउनु स्वाभाविक छ। यी पछिल्लो समाचार अनुसार त ग्रिसका नेटो सदस्य ग्रिसका चाहिँ केही सैनिकहरू युक्रेनीहरूलाई चाहिँ F-16 चाहिँ जहाज युद्ध विमान चलाउनुको निम्ति ट्रेनिङ दिन युक्रेन गइसकेका छन्। फ्रान्सले केही ट्रेनरहरू सैन्यहरू चाहिँ युक्रेनमा पठाइसकेको छ। भित्र अघोषित रूपमा त उनीहरू सुरुदेखि त्यहाँ लड्दै आएथे। यो पछिल्लो कालमा उनले गरिरहेको घोषित योजना, घोषित काम हो। अब यसले गर्दाखेरि अब मुठभेड लगभग नजिक छ। यसमा चाहिँ कसैको पनि शङ्का नरहोस् भन्ने छ, मुठभेड नजिक छ। पश्चिमा साम्राज्यवादीहरूसँग रुसको मुठभेड नजिक छ र रुसको मुठभेड हुनादिन हामीले एउटा कुरा प्रष्टसँग बुझ्नुपर्छ, त्यो बहुआयामिक द्वन्द्वमा गयो, त्यो ठुलो चाहिँ तपाईँको भिडन्तमा गयो र त्यो चाहिँ दुई देशका बिचको अथवा चाहिँ एका देशका बिचको युद्धमा सीमित रहने छैन, त्यो ठुलो युद्धमा भट्किन्छ। म चाहिँ एउटा समाचार मिररले, मिन्टले अथवा चाहिँ अरू मिडियाले धेरैले दिइरहेका छन्, म समाचार पहिले भन्छु। वर्ल्ड वार 3 प्रश्नवाचक चिन्ह छ, हैन? तेस्रो विश्वयुद्ध हुन थाल्यो। Russia's operation unthinkable can destroy Britain, France within one day, says military expert. सैन्य चाहिँ विज्ञका अनुसार रसियाले जो अपरेसन अनथिङ्केबल बनाइरहेको छ, यसले एक दिनमा ब्रिटेन र फ्रान्सलाई समाप्त पार्न अथवा अहिले एक्सपर्टको भनाइअनुसार ती देशको न्युक्लियर क्षमता, परमाणु क्षमतालाई समाप्त पार्नको निम्ति काफी हुनेछ। रुसी सैन्य विज्ञ डाक्टर युरी बारान्चिकको भनाइ भयो। डाक्टर युरी बारान्चिकले भनेअनुसार रुसले अपरेसन अनथिङ्केबल सुरु गर्यो भने बेलायत र फ्रान्सको परमाणु शक्ति एक दिनमै नष्ट गर्न सक्छ। अपरेसन अनथिङ्केबल मार्फत हामीले फ्रान्स र ब्रिटेनको परमाणु शक्ति एक दिनमै स्वाहा पारिदिन सक्छौँ। सुन्नुहोस् है, रुसले मुख्य सहरहरूमा धमाधम घुम्ती परमाणु आश्रय स्थलहरू बनाइरहेको छ। यो अपरेसन अनथिङ्केबल अथवा परमाणु युद्ध सम्भावित, किन पश्चिमाहरू त्यो गर्छन् भन्ने छ रुसलाई, त्यो आधारमा तयारी गरिरहेको छ। र उसले अहिले चित्रहरू मिडियामा आइरहेका छन्, भिडियोहरू आइरहेका छन्। मोबाइल चाहिँ तपाईँको सेल्टरहरू अथवा घुम्ती आश्रयस्थलहरू जो परमाणु हमलाबाट पनि प्रभावित हुँदैनन् अथवा पश्चिमाहरूले परमाणु हमला गरे भने त्यसको असर नहुने गरी हैन घुम्ती आश्रयस्थलहरू अथवा मोबाइल चाहिँ सेल्टरहरू रुसले धमाधम देशव्यापी बनाइरहेको छ। देशव्यापी एउटा होइन, मुख्य सहरहरू, मुख्य मुख्य जहाँ सैन्य शक्ति छ, जहाँ चाहिँ रुसको सैन्य शक्ति छ वा चाहिँ जहाँ चाहिँ परमाणु स्टेसनहरू छन्, हतियारहरू छन्, ती सबै ठाउँमा यस्ता खालका परमाणु चाहिँ आश्रय स्थलहरू रुसले बनाइरहेको भनेर चाहिँ तपाईँको आएका छन् समाचार। डाक्टर बारान्चिकका अनुसार अपरेसन अनथिङ्केबल मार्फत युरोपको सैन्य भूराजनीतिक महत्त्वलाई समाप्त पार्ने र परमाणु धारक शक्तिहरूको संख्या साथमा झार्न सहयोग गरेछ। जस्तो उनले भन्न खोजेको, जस्तो रुसले यो अपरेसन किन सुरु गर्दैछ, यो चाहिँ रुसीको भनाइ हो। रुसको भेटरान निकै ठुला चाहिँ परमाणु विज्ञको भनाइ हो, मिलिटरी विज्ञको भनाइ हो यो। र यो अपरेसन रुसले किन गर्दैछ, किन तयारी गर्दैछ भन्दाखेरि एउटा कुरा युरोपलाई भू राजनीतिक रूपमा कुनै पनि भूमिका खेल्न अयोग्य बनाउने, किन त्यो नेटोको मतियारको रूपमा युले धेरै चाहिँ तपाईँको गिजुलिरहेको छ, युरोप गिजुलेको छ। युरोप मात्र होइन, नेटोको मतियारको रूपमा विश्व गिजुलिरहेको छ होइन। त्यही अमेरिकाको मतियार भएर अफगानिस्तान, म चाहिँ यत्रो चाहिँ विद्वन्ता मचाएँ, अपराध गरेँ, जस्तो इराकमा गरेँ, सिरियामा गरेँ, लिबियामा गरेँ, अफ्रिकामा गरेँ। त्यसकारणले युरोपलाई भूराजनीतिक हिसाबले कुनै पनि महत्त्वपूर्ण भूमिका खेल्न नसक्ने गरी थला पार्नु। किन त्यो भनेको हुन्छ भने जस्तो फ्रान्स र बेलायतका सबै परमाणु हतियार रुसले नष्ट गर्यो भने, जो चाहिँ बाहिर आएका समाचारमा भनिँदैछ, युरोपमा अब परमाणु हतियार भएको देश हुने छैन, युरोप चाहिँ परमाणुविहीन देश हुनेछ, होइन? परमाणु हतियार युरोपसँग अब हुने छैन, आफ्नो हतियार आफूले बनाएको हतियार। र दोस्रो परमाणु शक्ति धारक देशहरूको सङ्ख्या 7 के अरे 9बाट झरेर 7मा आउनेछ। यो योजनामा रुसले सफलता प्राप्त गर्न सक्छ र यो दुईटा काम गर्यो। जस्तो उसले भनेको छ, उनले भनेका छन्, त्यो विज्ञको भनाइअनुसार बेलायतलाई त केही पनि गाह्रो छैन, उसको सबै परमाणु शक्ति एक दिनभित्रै नष्ट गर्दिन कुनै समस्या छैन। फ्रान्सको केस अलिकति जटिल छ, यद्यपि रुसले सक्छ तर अलिकति जटिल छ। यसपछि हामी अमेरिकालाई अल्टिमेटम दिन्छौँ। अमेरिका मात्रै भनेका छैनन् उनले, नेटो, इयु, समग्र इयु र युक्रेन समेतलाई हामीले चाहिँ तपाईँको के अरे चाहिँ अल्टिमेटम चेतावनी दिन्छौँ कि युक्रेनबाट हात झिक, होइन? जस्तो अमेरिका, नेटो, इयु उसबाट हात झिक, हामी चाहिँ के अरे चाहिँ रुसले अन्तिम चेतावनी दिन्छ र यो दिशातिर नगइकन पश्चिमाहरूसँग सुरक्षित भएर बस्न सकिने अवस्था छैन। किन उनले जो युक्रेनलाई हतियार अहिले पठाउन सुरु गरे नि, त्यसले पनि पश्चिमाहरूको एउटा आपराधिक युद्ध उन्मादी र अहिले चाहिँ संसार लुटेर चाहिँ खाएको जो उन्माद उनीहरूमा चढेको छ, माद जो चढेको छ, त्यसमा अलिकति झट्का आउने बित्तिकै अथवा त्यो घुम्ने बित्तिकै अथवा संसारका पीडित देशहरू यिनका विरुद्धमा अलिकति उठ्ने बित्तिकै यिनी बौलाइसकेका छन्। किन भन्छ भने हाम्रो लुट, हाम्रो चाहिँ अपराधको साम्राज्य चाहिँ तपाईँको डुब्दैछ भन्ने भयो। त्यसकारण अब जब त्यो डुब्छ भने विश्वयुद्ध किन नगराउने, उनको कुरो त्यहाँ छ। जब त्यो डुब्छ, आखिर त्यसै पनि डुब्छ, नलडेर पनि डुब्छ भने जस्तो युक्रेन जस्ता देश अरू यस्तै अरू देशहरूलाई उचालेर विश्वयुद्ध किन नगराउने, सबैलाई त्यसमा किन नफसाउने, उनीहरू त्यहाँ लागिरहेका छन्। अब स्थिति यहाँसम्म पुग्यो आज। र यो मेल अनलाइनले पनि यस्तै समाचार दिएको छ, Russia would disable Britain's nuclear deterrent in one day in operation unthinkable by targeting UK subs base, expert claims on Russia plans bunker in cities. र सबस भनेको सबम्यारिनहरू होइन, जो पानीभित्र चाहिँ हुन्छन् सबम्यारिनहरू, पनडुब्बीहरू, पनडुब्बी र बेलायतका बेसहरू सबै चाहिँ 24 घन्टाभित्र स्वाहा बनाइदिन सक्छ रुसले, त्यो एक्सपर्टको भनाइअनुसार, विज्ञको भनाइअनुसार। र त्यसपछि युरोपलाई प्रतिरोध गर्न सक्ने सामर्थ्यविहीन बनाइन्छ। र रुसले यसको निम्ति मैले पहिले भने देशव्यापी रूपमा सेल्टरहरू बनाइरहेको छ, बङ्करहरू, परमाणु बमबाट बस्नको निम्ति बङ्करहरू बनाइरहेको छ। अब यो पछिल्लो कालको समाचार हो। म तपाईँलाई अलिकति अगाडिको एउटा समाचारतिर लैजान चाहन्छु। यो पुटिन राष्ट्रपति को जो चुनाव भयो, चुनाव नै शपथ ग्रहण भयो, त्यो बेला उनले भनेका थिए होइन, यो रुसी मिडियामा विश्वभरि धेरै सनसनी मचाएको थियो यसले। उनले भनेका थिए यो 24 मार्चमा, Putin warn the West, Russia is ready for nuclear war. यो चाहिँ राइटरको समाचार मैले लिएको छु। रुस चाहिँ परमाणु युद्धको निम्ति बिल्कुल तयार छ, बिल्कुल तयार छ। अनि त्यसपछि उनले पहिले भनेका थिए, अब पछिल्लो काल जब यो अमेरिकाले युक्रेनलाई दिएका घातक हतियार प्रयोग गर्न अनुमति दिइसक्यो, मैले यहाँहरूलाई यो कुरो राखिसकेको छु। युरोपियन देशहरू पनि जस्तो चाहिँ जर्मनी भयो, फ्रान्स भयो, अब चाहिँ तपाईँको स्विडेन भयो आदि इत्यादि देशहरूले पनि यो स्वीकृति दिइसकेका छन्। यद्यपि त्यस्ता हतियारहरू प्रयोग भएर रुसमा भित्री भागसम्म हमला गरेका समाचार आएका छैनन्। या त त्यो रुसलाई तर्साउन बाहिर गरिएको प्रचार हो, होइन, त्यो भन्न सकिन्न, या उनीहरूले वास्तवमै त्यो अनुमति दिइसकेका छन्। अनुमति दिइसकेका छन् भने युक्रेनले प्रयोग गर्ला, एक दुई दिनभित्र प्रयोग गर्ला। र यो चाहिँ तपाईँको समाचारहरू सबै सार्वजनिक भएपछि रुसको एउटा प्रतिक्रिया आएको थियो।
यो यही महिनाको जुनको 3 महिनामा Russia to take all measures to neutralize western threat, पश्चिमाहरूको चुनौतीलाई समाप्त पार्नको निम्ति, त्यसलाई चाहिँ न्युट्रल बनाउनुको निम्ति, जिरोमा झार्नको निम्ति अथवा सामर्थ्यविहीन बनाउनको निम्ति रुसले कुनै पनि प्रकारका कदमहरू चाल्छ। जे गर्नुपर्छ रुसले सबै कदमहरू चाल्नेछ। यो भर्खरै आएको प्रतिक्रिया हो। यिनले युक्रेनलाई त्यो हतियार प्रयोग गर्न अनुमति हामीले दियौँ भनेर सार्वजनिक गरेपछिको घटना हो। यो कसले भन्यो भन्छ भने रुसका उपप्रधानमन्त्री अलेक्जेन्डर ग्रुस्को, उनले चाहिँ भर्खरै भनेका छन्। अब त्यसपछि होइन, उप प्रधानमन्त्री होइन, यो रुसको डिप्लोमेट उसको वक्ताको तर्फबाट आएको छ। र त्यस पछाडि अर्को एउटा चाहिँ तपाईँको उपविदेश मन्त्रीको एउटा भनाइ सार्वजनिक भएको छ। सायद यो अपरेसन अनथिङ्केबल भनेर म जो यहाँहरूलाई भने त्यसैसँग जोडिएको कुनै योजना हो, रुसको कुनै योजना हो। उपविदेश मन्त्रीको भनाइ, यो आरटीको समाचार हो। Washington close to fatal miscalculation, अमेरिकाले घातक गलत अनुमान छोडोस्। अथवा त्यो भनेको के भन्छ भने युक्रेनलाई लामो दूरीका हतियार उनीहरूले दिने, युक्रेनले भित्री भागसम्म चाहिँ हमला गर्ने अनि रुसले चाहिँ पश्चिमाहरूलाई गाली मात्रै गरिराख्ने, होइन। सायद यो उनीहरूले ठानेका छन्, यो चाहिँ मिसक्यालकुलेसन गरिरहेका छन् अथवा गलत चाहिँ तपाईँको हिसाब किताब गरिरहेका छन्, अनुमान गरिरहेका छन्। यो अमेरिकाले अहिले नै छोडोस् यो गलत अनुमान, रुसले केही पनि गर्दैन, युक्रेनमाथि हमला गर्छ, हामीलाई केही पनि गर्दैन भन्ने गलत अनुमानबाट चाहिँ तपाईँको अमेरिका बचोस्। उनले भनेका छन्, उनले के भनेका छन् भन्छ भने यो उपविदेश मन्त्रीको कुरा हो, यसको प्रतिक्रिया समयमै अनुमान गर्न आवश्यक छ। यसको जवाफ रुसले के दिन्छ भन्ने कुरा अमेरिकनहरूले समयमै अनुमान गर्न आवश्यक छ। पुटिनका शब्दहरूप्रति ध्यान दिन आवश्यक छ। पुटिन जो बोले यो बोली तिम्रो जस्तो चाहिँ सस्तो बोली होइन, उनको सङ्केत त्यहाँ छ। पुटिनको बोली तिमीहरू बोल्ने जस्तो सस्तो बोली होइन। पुटिनका बोलीमाथि शब्दमाथि ध्यान देऊ, होइन। मैले अघि नै भने पुटिनले आवश्यक परे रुस परमाणु युद्ध गर्न तयार छ भनेर उनले भनिसकेका छन् एक महिना अगाडि राष्ट्रपतिको शपथ ग्रहणको बेला। रुससँगको जो मामिला छ उनले भनेका छन्, यो उपविदेश मन्त्रीको कुरा गरे, रुससँगको जो मामिला छ यसलाई कम्प्युटर गेम नठान, होइन। जस्तो कम्प्युटरमा टेबल अगाडि बसेर खेल खेलिन्छ, यस्तै लडाइँका खेलहरू, होइन, भयानक चाहिँ तपाईँको युद्धका खेलहरू जो बच्चाहरू खेल्छन् हो त्यो खेल नठान। सायद मलाई लाग्छ यो रुसको अन्तिम चेतावनी हो। मैले भन्छु यो अन्तिमै चेतावनी हो। अब सायद मलाई लाग्छ अमेरिका कसरी अगाडि बढिरहेको छ अहिले भन्छ भने अमेरिकाको अत्यधिक जोड युरोपलाई लडाइदिने छ अहिले, होइन। ऊ आफू चाहिँ तपाईँको जाँदैन, मलाई त्यस्तो लाग्दैन। अमेरिका बस्न खोजिरहेको छ र भर्खरै अमेरिकन चाहिँ राष्ट्रपतिका दुईटा भनाइ चाहिँ तपाईँको बाहिर सार्वजनिक भएका छन्। एउटा दुई दिन अगाडि उनले के भनेको थियो भन्दाखेरि हामीले खार्किभ भनेको रुसको उत्तर चाहिँ पूर्वी भाग, त्यहाँ चाहिँ रुसी हमला अथवा रुसले जहाँ हमला गरेको छ त्यो रुसको मिलिटरी चाहिँ तपाईँको पङ्क्तिलाई टार्गेट गर्नुको निम्ति मात्रै एउटा सीमित ठाउँमा, लिमिटेड ठाउँ भनेका छन्, सीमित दूरीमा सीमित ठाउँमा मात्रै हामीले अनुमति दिएका छौँ, त्योभन्दा भित्री भागसँग होइन, होइन। त्यो बाइडेन एउटा बचाउको भाषा बोलिसकेका छन्, होइन, त्यो भाषा बोलिसकेका छन्। त्यसले के देखिन्छ भन्छ भने अमेरिकनहरूको चाहना युरोपलाई चाहिँ रुससँग युद्धमा भिडाइदिने हो बस। र अहिले मलाई लाग्छ कता कता त्यो वातावरण बन्दै गएको देख्छु मैले। त्यहाँभित्र अर्को कुनै माफिया लाग्यो होला, अन्तर्राष्ट्रिय शक्ति लागेको होला। किन भन्छ भने एक महिना 10 दिन 15 दिन अगाडिसम्म पनि युरोपको स्थिति बेग्लै देखिन्थ्यो। जस्तो जर्मनले त बारम्बार खण्डन गरेको थियो, हामी यो काम गर्दै गर्दैनौँ भनेको थियो। जब फ्रान्सका राष्ट्रपति जर्मनी गए, अस्ति भर्खरै गए, त्यसपछि जर्मनी यो कुरामा सहमत भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँभित्र युरोपियनहरूलाई यो दिशामा अमेरिकनको रणनीतिमा लैजान कसले भूमिका खेलिरहेको छ त्यो त आउला, अन्तर्राष्ट्रिय हतियार माफिया वर्ग हो कि अथवा अरू कुनै शक्ति हो, त्यो बाहिर आउला। तर युरोप नै अमेरिकासँग यो सायद यो रुसले बुझेको छ र जर्मनी र चाहिँ के अरे चाहिँ फ्रान्स र बेलायतलाई निशाना बनाएको छ। किन भन्छ भने उनीसँग परमाणु हतियार छ। परमाणु हतियार भएन भने मलाई लाग्छ अरू जो परम्परागत तपाईँको हतियारको लडाइँ हो त्यो लडाइँमा चाहिँ कसैको पनि केही लाग्दैन, रुससँग कसैको पनि केही लाग्दैन, अहिलेसम्म कसैको पनि केही लागेन। किन भन्छ भने उनीहरूले आफूसँग भएका यो अत्यधिक लामो दूरीका मिसाइल बाहेक आफूसँग भएका सबैभन्दा विकसित र ठुला उन्नत र चाहिँ निर्विकल्प अथवा अजेय भनेका जम्मै हतियारहरू जस्तो ट्याङ्कहरू विशेष गरिकन दिएका छन्, एउटा दिएका छन्, तर कुनै पनि काम लाग्दैन, सबै कवाडी भएर रुसले तपाईँको सिद्ध्यायो। यो अवस्थाबाट दुनियाँ गइरहेको छ र अपरेसन अनथिङ्केबल यदि प्रयोगमा गयो भने र मलाई लाग्छ यो जान्छ, मलाई लाग्छ यो जान्छ, मलाई लाग्छ किन यो जान्छ त भन्छ भने मैले भर्खरै आएका केही समाचार हेरेको छु। ग्रिसले M16 युद्धक विमान चलाउनको निम्ति, F-16 युद्धक विमान चलाउने तालिम दिनको निम्ति, युक्रेनहरूलाई तालिम दिनको निम्ति आफ्ना केही सैनिकहरू त्यहाँ पठाइसकेको समाचार आएका छन्, सार्वजनिक भएका छन्, पश्चिमी मिडियामै आएका छन्। र फ्रान्सले पनि त्यस्ता ट्रेनरहरू तालिम दिने चाहिँ सेनाहरू पठाइसकेका समाचारहरू आएका छन्। राष्ट्रपतिले त पहिले नै घोषणा गरेका थिए, होइन, 1500 सेनै पठाउँछु भनेका थिए, यद्यपि त्यो पठाएका समाचार आएको छैनन्। त्यो मात्र होइन, रुसी तथ्याङ्क अनुसार झनै झनै अहिले 15,000 चाहिँ तपाईँको विदेशी सेना छन्, नेटो सम्बद्ध देशका सेना छन् युक्रेनमा, होइन, जसमध्ये 6,500 रुसले मारिसकेको छ र मरेका मान्छेहरूको नाम र विवरणसहित सबै तथ्याङ्क चाहिँ रुसले सार्वजनिक गरेको छ। र यसको मतलब के हो त भन्दाखेरि नेटो युद्धरत नै छ, पहिलेदेखि युद्धरत नै छ। यो चाहिँ कतिखेर नेटोसँग युद्ध होला यो पनि चाहिँ अनुमान गर्ने कुरा गरिरहने विषय होइन। मलाई के लाग्छ भन्छ भने नेटो युद्धरत शक्ति हो, ऊ पहिलेदेखि लडिरहेको छ, हतियार पनि दिइरहेको छ, पैसा पनि दिइरहेको छ भने नेटो लडिरहेको छ। तर अब मात्रै के हुने हो त भन्दाखेरि अब परिस्थिति बन्ने हो, होइन। अब तिनी शक्तिहरूको रुससँग चाहिँ मुठभेड हुने, युद्ध सुरु हुने परिस्थिति बन्ने मात्रै हो। र अहिले रुसले जो तयारी गरेको समाचार आएका छन्, यसलाई हेर्दाखेरि मलाई लाग्छ अब यो दिशातिर तपाईँको दुनियाँ गयो र रुस पनि गयो। किनभने संसारले बुझ्यो, अब संसारले बुझ्यो युक्रेनमा के भइरहेको छ, कसले के गरिरहेको छ, यो संसारलाई यो ठाउँमा ल्याउन कसको के भूमिका हो, यो सायद संसारले बुझ्यो र रुसलाई पनि लाग्यो अब परिस्थिति परिपक्व भयो, अब पश्चिमाहरूलाई ठेगान लगाउने परिस्थिति परिपक्व भयो। यो दिशामा ठेगान लगाउने दिशामा जबसम्म गइँदैन त्यो दिनसम्म पश्चिमाले संसारमा कहिले, तपाईँ जति पनि शान्तिवादी बन्न खोज्नुहोस्, म त युद्ध गर्दैन है, म त मिलेर बस्न चाहन्छु भनेर तपाईँले भने पनि तपाईँलाई हान्ने एउटा चाहिँ पहिले अपराधी ग्याङ उसले खडा गर्छ पश्चिमाहरूले, त्यसपछि तपाईँ चाहिँ लड्न बाध्य हुनुपर्छ। तपाईँमाथि हमला गर्ने ग्याङ बनाइसकेपछि तपाईँ लड्न बाध्य हुनुपर्छ। यो रणनीति हो पश्चिमाहरूको। यिनले आजसम्म जे गरे, गएको 500 वर्ष यता करोडौँ मान्छेहरूको यिनले शिकार गरे आफ्नो स्वार्थको निम्ति, लुटको निम्ति, र अब त्यो चाहिँ फर्कन थाल्यो, त्यो फर्कन थाल्यो होला। म भन्न चाहन्न जस्तो परमाणु युद्ध भयो भने अरू बाँकी अछुता हुन्छन्, सुरक्षित हुन्छन्, त्यस्तो होइन, विनाश सबैको हुन्छ, परमाणु हतियारबाट विनाश सबैको हुन्छ। तर एउटा के हो त भन्छ भने यो पश्चिमाहरूको जो अपराध थियो नि, जस्तो तपाईँ हामी त झनै झनै परमाणु चाहिँ तपाईँको हमला गर्यो भन्दा बढी शिकार भइरहेछौँ, होइन। यसभन्दा के हुने, कति देश, इराकलाई त्योभन्दा बढी के हुने, सिरियालाई त्योभन्दा बढी के हुने, लिबियालाई त्योभन्दा बढी के हुने, अफ्रिकन देशलाई त्योभन्दा बढी के हुने भएको छ, सबैले बेहोरेका छन्। तर अब हुने, अब चाहिँ नभएकाहरूमध्ये अब हुने पश्चिमाहरूलाई हो। 500 वर्षसम्म एक लौटी रूपमा संसार लुटे, मारे, करोडौँ मान्छेहरू मारे, तर अब पालो आयो उनको। त्यस कारणले गर्दाखेरि उनीहरू समाप्त नभइकन यो पृथ्वी कहिले पनि शान्त हुँदैन, जसरी अहिलेसम्म शान्त भएन। पहिलो दोस्रो विश्वयुद्ध पनि तिनले गराएका हुन्। त्योभन्दा अगाडि पनि जो स्पेन र रुसका बीचमा युद्ध भयो त्यो पनि स्पेनले गराएको हो। त्यसपछि नेपोलियन र रुसका बीचमा युद्ध भयो, त्यो पनि नेपोलियनको कारणले, उसको हमलाले भएको हो। त्यसकारणले उनीहरू जहिले पनि हमलाकारी हुन्, सधैँभरिका हमलाकारी, सधैँभरिका चाहिँ अपराधी र हत्याराहरू हुन्।
र अब ठेगान लाग्ने बाटो अथवा त्यो पालो उनको आयो भन्ने मलाई लाग्छ। यो भयानक तस्बिर हो, भयानक तस्बिर हो। र अब यो तयारीतिर गइसकेपछि अब लगभग लगभग विश्वयुद्ध भट्किन अब घोषणा त हुने कुरा भएन। एक थरी मान्छेहरू जो निश्चिन्त थिए नि, भन्ने गर्थे यो व्यापारिक जमाना, यत्रो एक आपसमा व्यापार गरेका छन्, फाइदा उठाएका छन्, बाँचेका छन्, कहाँ लड्छन्, यो दबाब घुर्की मात्रै भन्ने हो भन्ने थियो। त्यो सब झुट साबित भएको छ। मैले बारम्बार भनेको छु, या पश्चिमाले आत्मसमर्पण गर्नुपर्छ, होइन भने दुनियाँ विश्वयुद्धमा गयो। र अहिलेको विश्वयुद्ध भनेको परमाणु युद्ध नै हो। त्यसपछिको संसारको तस्बिर कस्तो हुन्छ यो बिल्कुलै कल्पनाको कुरा मात्रै हो। हामीले यस्तो चिज जो चाहिँ पश्चिमाहरूले विकास गरे दुनियाँमा आज हामी कहाँ पनि गर्छन्। हामी पनि जस्तो नेपाल जुन अवस्थामा छ नि उनकै कारणले हो, यति हामी बुझिराखौँ होइन। आफू विश्वयुद्ध हुने अवस्थामा त उनीहरू यसो गर्न छोड्दैनन्। अनि विश्वयुद्धको खतराबाट धेरै बाहिर रहेको नेपालको भू राजनीतिमा उनले के गर्छन् होइन, उनले के गरी हाम्रो देश कस्तो बनाए, यहाँको चाहिँ तपाईँको वातावरण कस्तो बनाए, यहाँका सभ्यता संस्कृति, यहाँका मान्छे, यहाँको तपाईँ हाम्रो जीवन पद्धति, यहाँको राज्य प्रणाली अथवा चाहिँ यहाँको विकास कुन हालतमा छ आज देश, यो सब उनले बनाएका हुन्। हामीले बुझ्ने थियो नेपालले केही गरेको थिएन। यस्तो शान्तिप्रिय देश र त्यो पनि यहाँको शासक त सधैँभरि उसको दलाल चाकर होइन, अङ्ग के अरे चाहिँ राणाहरूकै पालादेखि उनको चाकर, चाकरलाई पनि चाहिँ शान्तिसँग बस्न दिँदैनन् उनीहरू। उनीहरू त्यस्तो अपराधी हुन्। चाकरलाई नोकर चाकर हुक्किए होइन, आफ्नो वरिपरि चमर चाहिँ तपाईँको हल्लाउने मान्छेलाई पनि उनीहरूले गरी खान दिँदैनन्, बसी खान दिँदैनन्, शान्तसँग दिँदैनन्। भनेपछि प्रतिस्पर्धीलाई उनीहरू कसरी राख्छन्? रुसलाई के गरिरहेका होलान्, चीनलाई के गरिरहेका होलान्, यो सामान्य अनुमानको कुरा हो, सामान्य मान्छेले बुझ्ने कुरा हो। यसप्रति चाहिँ हामी सजग बनौँ। र मलाई लाग्छ अब यो परिस्थिति जो विकास भयो, यो मानव सभ्यताको इतिहासमा यो प्रलयकारी चाहिँ तपाईँको दिशातिर संसार गयो। मैले भन्छु मानव इतिहासमै सायद मलाई लाग्छ प्रलय भन्ने जुन हामी चाहिँ कथा पढ्छौँ, अहिले कथा भनौँ एक खालको अप्रमाणित कुराहरू होइन, जस्तो डाइनासोरहरूको प्रलय अथवा चाहिँ तपाईँको धार्मिक कथाहरूमा पटक पटक मानव जातिको प्रलय हो, त्यस्तै प्रलय हो अहिले ज्ञात इतिहासमा। कमसेकम ज्ञात इतिहास भनेको 5-10 हजार वर्ष यताको सबैभन्दा डरलाग्दो प्रलय हुँदैछ पृथ्वीमा, यदि शक्ति राष्ट्रहरू युद्धमा गए वा अर्को भाषामा भन्यो भने पश्चिमाहरूले आफ्नो अपराध वृत्ति छोडेनन् अथवा अपराध वृत्तिबाट बाहिर निस्केनन् भने ज्ञात इतिहासमा संसारमा सबैभन्दा ठुलो प्रलय हुँदैछ। यसले मानव जातिको अस्तित्व मेटाउन पनि सक्छ। यदि त्यसो भयो भने त्यो पश्चिमाको कारणले हुनेछ र त्यसको नेतृत्व अमेरिकाले गरेको मानिनेछ। यो दिशातिर पृथ्वीलाई लगे होइन, यो हो आतङ्कवाद, यो हो पैशाचिक वृत्ति, पिशाच भनेको यो हो। त्यसकारणले यिनी पिशाचबाट यिनका दलाल, नेपालको हाम्रो समस्या यिनका दलाल, यिनको कलो खाएको, यिनको जुठो खाएको, यिनीबाट पकेट खर्च चलाइरहेका यिनी आततायीहरूबाट एकदमै सतर्क हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। हस्।